सरकारले अहिले सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्दै बस्तीमा डोजर चलाइरहेको छ। यस क्रममा अचम्मका दृश्य पनि देखिएका छन्, जहाँ सुकुम्बासीका नाममा 8-9 तलाका महल ठडाएर मासिक लाखौं भाडा उठाइरहेका हुकुमबासीका महलमा पनि डोजर चलेको छ। आइतबार मात्रै अनामनगर स्थित धोबीखोला करिडोरमा रहेको एक 7 तले अग्लो भवन भत्काइएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएको भन्दै सरकारले उक्त संरचना भत्काएको हो। उक्त घरमा रेस्टुरेन्ट, बार र स्पा लगायतका विभिन्न व्यवसाय सञ्चालनमा थिए। केही दिनदेखि यो घर सामाजिक सञ्जालमा समेत चर्चामा थियो। यो क्षेत्रमा रहेका सुकुम्बासीका अन्य घरहरू यसअघि नै भत्काइसकिएको छ। यद्यपि आइतबार पुरा घर नभत्काई डोजर फर्काइयो। घर भत्काउन दुईवटा डोजर ल्याइएको भए पनि घरको अगाडिको भागमा मात्रै क्षति पुर्याएर डोजर फर्किएका हुन्। 7 तले घरको 5 तलासम्म डोजरले ठुगेको छ। बाँकी संरचना घरधनी आफैले भत्काउनु पर्ने वा नपर्ने भन्ने बारेमा केही खुलाइएको छैन। घरको अगाडिको भागले सरकारी जग्गा छोएको भन्दै डोजर चलाइएको हो। घरधनी इन्द्र चामलिङले जग्गाको लाल पूर्जा, घरको नक्सा पास र अदालतले यसअघि नै दिएको आदेश घरको भित्तामै टाँसेका थिए। आफ्नो घरमा सरकारले डोजर चलाउने हल्ला चलेपछि उनले घर बाहिरै आफ्नी छोरीको नाममा रहेको जग्गाको लाल पूर्जा र नक्सा पास टाँसेर प्रतिवाद गरेका थिए। लगातार 3 दिन सरकारी बिदा परेकाले उनले अदालतबाट अन्तरिम आदेश ल्याउन पाएनन्। घर भत्कनु अघि चामलिङले आफूले कुनै सरकारी जग्गा नहडपेको दावी गरेका छन्। उनले सरकारी जग्गामा हडपेर सुकुम्बासीका रूपमा नबसेको, बरु सरकारकै अनुमतिमा घर बनाएको र जग्गा धनी पूर्जा आफूसँग रहेको बताउँदै आएका छन्। उनले नक्सा पास भएको र राजस्व तिरेको घरमा कसरी डोजर चलाउन मिल्छ भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्।
होइन, समर्थन भन्दा पनि अब के भन्ने यसलाई, होइन, राम्रो काम गरोस्, मेरो विषयमा चाहिँ नि अब उहाँले भनौँ न, जसले भनौँ गर्ने मान्छेहरूले जे जस्तो गरे पनि जनताको लागि राम्रो होस्, गरिबीको राम्रो होस्, सुकुम्बासीहरूको व्यवस्थित राम्रो होस्, होइन, त्यो हिसाबले चाहिँ म चाहिँ हेर्छु कि म त्यस्तो चाहिँ सानातिना मन गर्ने मान्छे होइन। भोलि चाहिँ कुनै जिम्मेवारी पाइयो, जनताले बताएर राखेर भयो भने, कुनै कोठा पुग्यो भने देश कसरी बनाउँछु भन्ने कुरा नि, त्यो अहिलेसम्म त्यसरी जन्मेको छैन। त्यसलाई म त्यति पुरानो भएर बसेको मान्छे है, नत्र भनेदेखि अब बाल्यावस्थादेखि नै के यस्तो सामाजिक कामहरू गरेर बस्ने होइन। त्यो के छ यहाँको अब?
हजुर दाइ,
अदालतको आदेश पनि छ, यो व्यक्तिको जग्गा हो होइन, सरकारी होइन भनेर आदेश गरिदिएको छ होइन। अब पूर्जा छ, त्यही पूर्जाको आधारमा चाहिँ वडाले नक्सा पास गर्ने महानगरपालिकाले नक्सा पास गरिदिएको छ मजाले। अनि त्यसको ट्याक्स तिरेको छौँ हामीले, चाहिँ राजस्व तिरेका छौँ सबै होइन, सबै चाहिँ ती हुँदा हुँदै पनि अब किन गरे
तपाईँले देखाउनु भएन महानगरको टोलीलाई अथवा
सबै त्यहाँ टाँसेकै छ, सबै
टाँस्नु भन्दा पनि एउटा देखाउनु भयो कि भएन?
उनीहरूको एउटा चाहिँ नि
सरकारी एजेन्सीसँग कुरा भयो, तपाईँलाई आफ्नो कुरा राख्न दियो सरकारले?
सरकार भन्ने नै को भन्ने कुरा नि, अब हामीले सुनेको अब बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुहुन्छ अरे होइन, उहाँसँग भेटघाटै हुँदैन अरे होइन, र कसले कुरा राख्ने होइन?
जस्तै हिजो सिडिओ साहब आएर तपाईँसँग कुरा गर्नुभएको थियो नि, सिडिओ साहबले तपाईँलाई अफिस आउनु भन्नुभएको थियो, जानुभयो?
होइन, सिडिओ साहबले एउटा लौकिक कुरा गर्नुभयो होइन।
अब यो अहिले तपाईँले अतिक्रमण पनि गर्नुभएको छ कि पैसा खुवाएर पो यो नक्सा पास गर्नुभएको हो कि, त्यो पनि त कुरा हुन्छ। प्रश्न तपाईँतिर पनि।
कति मिठो कुरा गर्नुभयो होइन, त्यस्तो पनि हुनसक्छ नि होइन, तर मबाट त्यस्तो भएको हो भने त म आफू तनसाई भोग्न तयारै।
हजुर, हो
त्यति मात्र होइन, काठमाडौँको माछा पोखरीमा समेत सरकारी जग्गामा निर्माण गरिएका महलहरूमा डोजर चल्यो। डोजर चल्दै गर्दा घरधनीले घरका झ्यालहरू समेत खोलेर लैजाँदै गरेको दृश्य देखिएको थियो। सरकारी स्वामित्वको जग्गामा निर्माण गरिएका घर टहरा भत्काउने अभियानले तीव्रता पाएसँगै प्रभावित पक्षले आफूहरू सुकुम्बासी नभई सरकारकै अनुमति लिएर घर बनाएको दावी गरिरहेका छन्। यदि सरकारी स्वामित्वकै जग्गा त्रुटिपूर्ण ढङ्गले व्यक्तिको नाममा दर्ता गरिएको पुष्टि भएमा त्यसलाई बदर गर्न सक्ने कानुनी व्यवस्था समेत रहेको छ। यस्तै स्थानीय तहबाट नक्सा पास भएको वा राजस्व तिरिएको तथ्यले मात्रै स्वामित्व स्वतः वैध नहुने तर्क पनि उठिरहेका छन्। सम्बन्धित निकायले स्वामित्व प्रमाणित नगरी नक्सा पास दिएको पाइएमा त्यस्तो प्रशासनिक लापरवाही वा मिलेमत्तको विषय पनि हो। सरकारले पछिल्लो कारबाहीसँगै जग्गा दर्ता प्रक्रिया, लालपूर्जा वितरण, नक्सा पास स्वीकृति र राजस्व सङ्कलनमा संलग्न कर्मचारी तथा पदाधिकारीमाथि पनि छानबिन गर्ने सङ्केत देखिएको छ। यदि सरकारी जग्गा हिनामिना गरेर लालपूर्जा जारी गरिएको वा गलत विवरणका आधारमा नक्सा पास स्वीकृत गरिएको प्रमाणित भएमा सम्बन्धित अधिकारीहरूलाई सरकारले कानुनी दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने चासो समेत बढेको छ। प्रभावित स्थानीयले भने राज्यकै निकायबाट स्वीकृत लिएर निर्माण गरिएको घर एकाएक भत्काइनु अन्यायपूर्ण भएको गुनासो गरेका छन्। उनीहरूका अनुसार सरकारी कार्यालयले जग्गा धनी पूर्जा दिएको, नक्सा पास गरेको र वर्षौंदेखि कर लिँदै आएको अवस्थामा अहिले डोजर चलाउनु राज्यकै नीतिगत अस्थिरताको परिणाम हो। यस्तो विवादमा अन्तिम निर्णय अदालतबाट हुन सक्छ। प्रभावित पक्षले अदालतमा रिट दायर गरी अन्तरिम आदेश माग्न सक्नेछन्। अदालतले कागजात दर्ता प्रक्रिया र स्वामित्वको आधार मूल्याङ्कन गरी निर्णय गर्नेछ। सरकारले सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियानलाई निरन्तरता दिइरहँदा अनुमति दिने निकाय र अधिकारीलाई पनि कानुनी दायरामा ल्याए मात्र कारबाही निष्पक्ष र विश्वसनीय बन्ने देखिन्छ। सरकारले आफ्नो कामलाई निरन्तरता दिइरहँदा सत्तारूढ दल रासोपाका सांसद केपी खनाल पनि विवादमा तानिएका छन्। कैलालीको लम्कीचुवा नगरपालिका एक बस पार्क नजिकै निर्माणाधीन उनको घर पनि सार्वजनिक ऐलानी जग्गामा रहेको तथ्य बाहिरिएको छ। ऐलानी जग्गामा निर्माण गरिएको उनको घरको नक्सा पास पनि छैन। प्रधानमन्त्रीले नक्सा पास र लाल पूर्जा नभएका संरचनामा कारबाही गरिरहँदा उनी निकट रहेका र उनकै पार्टीका सांसद खनालको घर पनि मापदण्ड विपरीत बनेको खुलेको हो। सांसद खनालका अनुसार उनका बुबा आमा लामो समयदेखि भारतमा मजदुरी गर्छन् र अहिले पनि भारतमै छन्। बुबाले भारतमा कमाएको पैसाले कैलालीको लम्कीमा घर बनाएको उनको दाबी छ। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित खनालले निर्वाचनकै समयमा आफूलाई सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्ने उम्मेद्वार भन्दै चिनाउँदै आएका थिए।
यही चुनावमा कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो। अब लाल पूर्जाको नाममा कसैले भोट माग्छ भने उनीहरूलाई तपाईहरुले भनिदिनुहोस्, यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला। किनभने वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिन्यौं भनिकन भोट मागे। आज यिनले माग्दा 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 त्यही लाल पूर्जा नपाएको छोरो उम्मेद्वार भइकन आएको छ। अब भोट दिने हो कि होइन तम्रो जिम्मामा रह्यो।
अहिले सत्तारूढ दलकै सांसदको घर सार्वजनिक जग्गामा बनेको पाइएपछि उनको घरमा सरकारको डोजर चल्छ कि चल्दैन भन्ने चासो चौतर्फी बढेको छ। सबैका लागि कानुन समान हुने भएकाले उनको घरमा पनि डोजर चल्नुपर्ने आवाज उठ्न थालेको छ। सरकारी जग्गामा निर्माण भएको भन्दै विद्यालय, मन्दिर र चर्चमा समेत डोजर चलाएको सरकार अहिले नैतिक सङ्कटमा परेको छ।